आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज फेब्रुअरी 29, 2020। आजको शीर्षक रहेको छ प्रार्थनाको लागि अतिरिक्त दिन। मत्तीको पुस्तक 6 अध्यायको 9 देखि 13 पद, जहाँ यसरी लेखिएको छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। प्रियहरू हो, सायद यस्तो नहोला, तर पनि एक प्रार्थनाको योद्धाको लागि भने लिप इयर अथवा अतिरिक्त दिनले अरू थप एक दिन प्रार्थना गर्ने अवसर प्रदान गर्दछ। E.M. Bounds एक निरन्तर प्रार्थना गर्ने प्रार्थनाका योद्धा भनी प्रख्यात छन् र प्रार्थना सम्बन्धी उहाँको धेरै लेखहरू छन्, जुन मध्ये एक म तपाईँहरूलाई बताउनेछु। उहाँ लेख्नुहुन्छ, जसरी हामीलाई हरेक दिन शरीरमा बाँच्नु भोजनको आवश्यकता हुन्छ, त्यसरी नै आत्मामा बाँच्न प्रार्थनाको। आजको प्रार्थनाले नै भोलिको लागि पर्याप्त छैन। अर्कोतर्फ भोलिको लागि प्रार्थना गर्नु आज हाम्रो लागि ठुलो महत्त्वको छैन। आजको भोजन हामीलाई चाहिन्छ, भोलिको परमेश्वरले नै हेर्नुहुनेछ। यही विश्वास हो जुन परमेश्वरले हामीलाई प्रेरित गर्न खोज्नुहुन्छ। त्यसैले भोलिको छोड्नुहोस्, यसको ख्याल, यसको आवश्यकता, यसको समस्याहरू सब परमेश्वरको हातमा। भोलिको अनुग्रहको कुनै भण्डारण छैन जुन हाम्रो हातमा होस्, अनि भोलिको आवश्यकता पुरा गर्न हामी आजको अनुग्रह सञ्चय गर्न सक्दैनौँ। त्यसैले हामी भोलिको अनुग्रह पाउन सक्दैनौँ। हामी भोलिको लागि भनेर आजै खान सक्दैनौँ। त्यसरी नै हामी भोलिको प्रार्थना आज गर्न सक्दैनौँ। त्यसैले प्रियहरू हो, जब येशू ख्रीष्टले हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् भन्नुभयो, तब म यो विश्वास गर्दछु कि उहाँले हामीलाई हर एक दिन बाँच्न सिकाउनुहुन्छ। त्यसैले तपाईँले प्राप्त गर्नुभएको अतिरिक्त दिनमा रमाउनुहोस् र प्रार्थना गर्नुहोस्। साथै आजको विशेष धर्मशास्त्र खण्ड मत्तीको पुस्तकबाट प्रार्थनामा पढ्न केही समय लिनुहोस्। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।